So first of all happy Deepawali है सबैजनालाई and welcome back to my YouTube channel. अनि आज चाहिँ धेरै पछि म फेरि रिकन्डिसन हाउसकै भिडियो ल्याउँदैछु है। यो चाहिँ कहाँनिर पर्छ भने भक्तपुर सूर्यविनायकमा पर्छ है। कुन ठाउँनिर छ भनेर त्यो पनि म तपाईँलाई अहिले नै डिटेलली रूपमा देखाइदिन्छु है। नाउ म चाहिँ सूर्यविनायकमा छु। यो चाहिँ सूर्यविनायक चोक है। यहाँबाट चाहिँ धेरै टाढो छैन, उयो अगाडि नजिकै छ है। अनि रिकन्डिसन हाउसको फोन नम्बर चाहिँ म भिडियोमा पनि दिइरहेको हुन्छु है, अनि तल डिस्क्रिप्सनमा पनि राखेको हुन्छ। अब तपाईँहरूलाई बाइक कुनै लिन चाहनुहुन्छ या मन पऱ्यो भने चाहिँ सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ या भिजिट नै गर्न सक्नुहुन्छ है। सो त्यस्तो कन्फ्युज नहुनु होला है। सूर्यविनायकभन्दा अलिकति वर यता पाण्डु बजार भन्ने ठाउँ यो चाहिँ। अनि यहाँबाट चाहिँ डाइरेक्ट थाहा भन्नुपर्दा चाहिँ बाराही हल चाहिँ उयो यता साइड छ होइन, त्यसको अपोजिट साइडमा पर्छ यो चाहिँ होइन। ठ्याक्क म देखाइदिइहाल्छु, तपाईँहरू हेर्नु होला है। सो रिकन्डिसन हाउस चाहिँ यहाँनिर छ है, उयो देखिरहेको New Siddhi Vinayak Enterprises and Recondition House है। यही हो है। यहाँ भएको बाइकहरू चाहिँ, बाइक स्कुटरहरू चाहिँ बाहिर नै राखेको छ है, हजुरहरू देख्न सक्नुहुन्छ है। सायद अब आज लक्ष्मी पूजाले गर्दा होला भित्र सबै सफा गर्नु लागेको रहेछ दाइहरू होइन। एकचोटि भित्र जाउँ अनि बाइकको के कस्तो छ प्राइसहरू है, हजुरहरूलाई म डिटेलली रूपमा बताइदिनेछु है, हेर्दै गर्नु होला। Hello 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 hello, के सफा गरेर हो क्या आज लक्ष्मी पूजाले गर्दा? ए ल ल ठिकै छ, सफा गर्नुपर्छ है।
A few moments later.
Hello नमस्ते, मेरो नाम चाहिँ दिपेश श्रेष्ठ हो। म चाहिँ न्यू सिद्धि विनायक रिकन्डिसनको प्रोभाइडर हो। हाम्रो रिकन्डिसन चाहिँ तपाईँको सूर्यविनायक बाह्र हलको ठ्याक्क अपोजिट सेन्चुरी ब्याङ्कको ठ्याक्क फर्स्ट फ्लोरमै छ। अब हजुरहरूलाई कुनै अब बाइक स्कुटी अथवा कुनै बाइकहरू चाहियो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग चाहिँ अहिले तपाईँको 30-35 हजारदेखि 2.5 लाख 3 लाखसम्मको बाइकहरू पनि हुन्छ। एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस्, के कसो छ हेर्न आउनुहोस् एकचोटि। अब हामीसँग भएको बाइक स्कुटीहरू चाहिँ हामीले यहाँ बाहिर छ। अहिले चाहिँ लक्ष्मी पूजा भएर सरसफाइ गरिरहेको हो, खाली नै छ। अहिले हामीसँग भएको चाहिँ अब यिनीहरू नै हो है, स्कुटी बाइकहरू चाहिँ यहाँ बाहिर राखिरहेको छौँ। हामीसँग भएको स्कुटी अब यिनीहरू नै हो। यो चाहिँ तपाईँको होन्डाको एक्टिभा 125 डिजिटल मिटरमा हो, मेटल बडी हो होइन। यसको प्राइस चाहिँ तपाईँको 2,05,000 रुपियाँ हालेको छौँ। यसमा चाहिँ अलिअलि मिल्छ। अनि यसमा चाहिँ यो चाहिँ तपाईँको ग्राजिया, यो पनि 125 नै हो, मिटरमै हो, यो पनि डिजिटल मिटर। यसको प्राइस चाहिँ 1,90,000 राखिरहेको छ, त्यसमा अलिअलि मिल्छ। हाम्रो यो चाहिँ डियो, यो पनि डिएक्स है, डिजिटल मिटर नै हो यो पनि। र यो चाहिँ 109 लटको, अहिले नयाँ लेटेस्ट है फेरि यो चाहिँ अहिले डिजिटलमा। यसको प्राइस चाहिँ हामीले 1,75,000 जति राखिरहेछ, त्यसमा 1-2 हजार अझै मिल्छ। यो चाहिँ तपाईँको प्रदेशकै हो, यो पनि 8 लटको। तपाईँको यसको प्राइस चाहिँ हामीले तपाईँको त्यही हो 1,75,000 नै राखिरहेको छ, यसमा 2-3 हजार मिल्छ। चाहिँ फेरि डिजिटल होइन, मिटरमै हो यो चाहिँ। यो चाहिँ तपाईँको डियो नै हो, यो पनि अरेन्ज कलरमा। यसको प्राइस चाहिँ त्यही 1,68,000 जति राखिरहेको छ, यसमा पनि अलिअलि मिल्छ है फेरि प्राइसहरू। फेरि अर्को ब्ल्याक कलरमै 96 लटको, यसको पनि प्राइस सेम हो, फेरि प्राइस सेम हो, त्यसमा नि अलिअलि मिल्छ। फ्रेस है फेरि। कति गुडा छ भन्दाखेरि यो 8,000 जति गुडा छ है फेरि यो चाहिँ। तपाईँको चाहिँ 93 लटको है फेरि यो चाहिँ तपाईँको 1,55,000 राखिरहेको छ रेट, यसमा अलिअलि मिल्छ है।
कति गुड्या छ?
यसको 20,000 जति गुडा छ फेरि यो चाहिँ। फेरि सेम त्यही कलरको एउटै लट हो, प्राइस पनि एउटै हो यसको चाहिँ। फेरि यो चाहिँ 11,000 जति गुडा छ। यो चाहिँ 88 लटको है फेरि डियो नै हो यो पनि। यो चाहिँ तपाईँको 17,000 जति गुडा छ। यसको प्राइस चाहिँ त्यही 1,45,000। एक्टिभा यो चाहिँ 125, यो पनि डिजिटलमै हो फेरि। अनि मेटल बडी हो यो पनि। 1,28,000 राखिरहेको छ यसको रेट चाहिँ, मिल्छ है अझै आयो भने चाहिँ। ल यो चाहिँ 81 लटको है स्कुटर चाहिँ तपाईँको रनिङ चाहिँ तपाईँको 19,000 गुडा छ, 1,25,000 राखिरहेको छ यसको रेट, त्यसमा 2-3 हजार तलमाथि हुन्छ।
तपाईँको यो 74 लटको डियो नै हो, यो ब्ल्याक र व्हाइटमा। तपाईँको यसको रनिङ चाहिँ त्यस्तै 14,000 जति गुडाएको छ। यसको प्राइस चाहिँ 1,18,000 राखिरहेको छ। त्यसमा 1-2 हजार 5-6 हजारसम्म हेर्न मिल्छ। तपाईँको ड्यास एकदम सस्तो हिरो कम्पनीको ड्यास हो। अब यो त किलोमिटर तपाईँको त्यही 20-22 हजार जति गुडाएको छ। यसको प्राइस चाहिँ हामीले 78,000 जति राखिरहेको छ। डियो भन्दा चाहिँ अलिकति कमै हुन्छ फेरि यो चाहिँ रेट चाहिँ। डियोको हो भने चाहिँ तपाईँको 1,18,000 त्यस्तो पर्न आउँछ। यो चाहिँ अलिकति सस्तोमा आउँछ। तपाईँको हाम्रो यो जुपिटर टिभीएस कम्पनीको 65 लटको, यसको रनिङ चाहिँ तपाईँको म ध्वस्तै गुडाएर रहेछ, 73,000 गुडाएर रहेछ होइन। तपाईँको यसको प्राइस चाहिँ त्यही 80,000सम्म फुल डेन्ट पेन्ट गरेर आएको छ, काहीँ स्क्र्याच के पनि छैन। 80,000 हो, त्यसमा 3-4 हजार 5-6 हजार मिलाएर गर्न सकिन्छ यसमा। तपाईँको फेरि ब्ल्याक कलरको डियो नै हो यो, 56 लटको। यसको रनिङ चाहिँ यो पनि 10,000 गुडेको छ। यसको प्राइस चाहिँ तपाईँको 85,000 जति राखिरहेको छ। त्यसमा अलिअलि मिल्छ है यसमा पनि। तपाईँको हाम्रो एकदम पुरानो मोडल है डियोको, फर्स्टमा निस्केको डियो हो यो होइन। अब यसको चाहिँ तपाईँको प्राइस चाहिँ 60,000 राखेको छ, 50 लटको 60,000। त्यसमा पनि अझ 5-6 हजार मिलाएर गरिदिन्छु म।
कति जति
यो त पुरानो त दाइ गोडे त 34,000 जति गुडाएको छ। तपाईँको त्यही पुरानै मोडलको डियो 49 लटको, यो चाहिँ कति गुडा छ भन्दाखेरि र 46,000 जति गुडा छ। त्यसो चाहिँ 55,000सम्म आउँछ। त्यसमा अझ अलिअलि मिलाइदिन्छु म। अब हामीसँग 250 है फेरि बाइक, 250 एफजेड एकदम फ्रेस छ, भर्खर 26,000 जति गुडा छ होइन। बाइक चाहिँ अलि स्टिकर सिस्टिकर नयाँ मोडलको टाँसिरहेको छ। मोडल चाहिँ अहिले लेटेस्ट मोडल है फेरि F25को। स्टिकर मात्र टाँसेर 22,000 खर्च गराएर दाइले। यसको प्राइस चाहिँ 2,25,000 छ। त्यसमा म अलिअलि मिलाइदिन्छु। बाइक चाहिँ एकदम अर्जेन्ट छ है फेरि यो 250 बाइक चाहिँ बेच्नलाई चाहिँ। अहिले हामीसँग भएको बाइकहरू चाहिँ अहिले यिनीहरू नै हो। यो चाहिँ तपाईँको आर्मी कलरको एफजेड हो, यो प्रदेशको 102 लटको है, 102 लटको। अब यो गुडा चाहिँ तपाईँको 8,000 जति गुडा छ। यसको प्राइस चाहिँ हामीले 2,35,000 हालेको छ। त्यसमा अलिअलि मिल्छ, आउनुहोस् म मिलाएर गरिदिउँला। अनि यो हाम्रो एभेन्जर क्रसमा यो फेरि 150 सिसीको स्ट्रिकमा हो होइन, 77 लटको। यो यसको रनिङ चाहिँ तपाईँको त्यही 20-22 हजार जति गुडा छ। टायर सायर सबै नयाँ छ, इन्जिन खोलेको छैन, वान ह्यान्ड बाइक, एकदम फ्रेस छ यो बाइक चाहिँ। फेरि सेम हाम्रो त्यही बाइक एउटै सिसी लट चाहिँ तपाईँको 75 लटको होइन। अब यसमा चाहिँ तपाईँको यो चाहिँ इन्जिन बनाइसक्यो है, फेरि अर्को चाहिँ इन्जिन नबनाएको, यो चाहिँ इन्जिन बनाएको। यो चाहिँ तपाईँलाई त्योभन्दा अलिकति कममा आउँछ। त्यो 1,45,000 हो भने यो चाहिँ तपाईँलाई 1,35,000सम्म मिल्छ। लट चाहिँ जम्मा 2 लट कम हो, तर सेम कलर सेम बाइक हो, डिजिटल नै हो यो पनि फेरि। अनि तपाईँको हाम्रो साइन अहिले एकदम मार्केटमा चलेको साइन बाइक चाहिँ 78 लटको छ। तपाईँको यसको रनिङ चाहिँ कति 13,000 जति गुडाएको छ। यसको प्राइस चाहिँ हामीले 1,28,000 हालिरहेछौँ। यसमा 1-2 हजार तलमाथि हुन्छ। फेरि डिस्कमा हो, डिस्क पनि छ, ड्रम पनि छ। डिस्कमा चाहिँ अलिकति 5-10 हजार अलिक महँगै पर्छ। सेम त्यही गरेर फेरि सेम साइनै हो, तर यो चाहिँ अलिक पुरानो मोडल 2012 मोडलको यो चाहिँ डिस्कमै हो, 50 लटको। तपाईँको यसको किलोमिटर चाहिँ त्यही 19,000 जति गुडाएको छ। यसको प्राइस चाहिँ हामीले 95,000 राखेको छ। त्यसमा 2-3 हजार 5 हजारसम्म मिलाएर गरिदिन्छु। तपाईँको त्यसै गरी माइलेजको लागि एकदम राम्रो 47 लटको के बाइक रे यो, स्प्लेन्डर एनएक्सजी हो। रनिङ चाहिँ त्यही 21,000 गुडाएको छ, इन्जिन खोलेको छैन, एकदम फ्रेस छ। यसको प्राइस चाहिँ हामीले त्यही 55,000 जति हालेको छ। त्यसमा म मिलाएर गरिदिउँला। अहिले चाहिँ हामीसँग बाइक स्कुटी चाहिँ यति नै हो। अब फेरि हाम्रो आउनेवालामा पनि छ होइन बाइकहरू, अरू पनि बाइक हुन्छ, अलि हेभी हेभी बाइक पनि हुन्छ, केटिएम ड्युकहरू, तपाईँको यो पल्सर 220हरू पनि आउँछ। अहिले चाहिँ हामीसँग भएको यति नै हो। तपाईँहरूलाई के गरी कुनै बाइक चाहियो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ है हामीलाई। फेरि हाम्रो लोकेसन चाहिँ फेरि तपाईँको सूर्यविनायकमा छ है, पाण्डु बजार गेटबाट अलि वर बाह्रै हलको ठ्याक्क अपोजिट साइडमा। धन्यवाद।